मैले मेरो मान्छे देखिरहेको छैन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हाम्रै हो, तर हामीलाई माया गर्ने मान्छे छैन। पहिला पहिला उषा सुवेदी हाम्रो हो कि भन्ने लागेको थियो, तर बद्री पङ्गिनीसँग नाचेपछि मैले थाहा पाएँ हाम्रो होइन। कहिले बद्री पङ्गिनीसँग फोटो हाल्ने, कहिले सुभाष केसीसँग बस्ने, कताको हो टुङ्गो भएन। तो त रामकुमारी झाँक्री जस्तै भयो। अप्ठ्यारोमा हात समाउने, चाहिएको बेलामा भिरबाट लडाउने, यस्तो राम्रो होइन। आज भरत बाराकोटी नआएको बेला कुरा काट्ने हो, रक्सी खाने हो, भोट माग्ने हो, मौका यही हो। तर भरत बाराकोटी नआए पनि उहाँको विशेष मान्छे यहाँ छ। रक्सीको तालमा कुरा नखुस्काउनु हाम्रो शुभकामना छ। हामीहरू यही भन्न चाहन्छु, यसपालिको प्रतिष्ठानको महाधिवेशन हाम्रो मधेस प्रदेशमा हुन्छ, हामीहरूको साथ सहयोग रहनेछ। शुभकामना दिन चाहन्छु। हवस्, धन्यवाद।
भनेको यताबाट झलनाथ खनाल जिरेको उठ्छ।
वास्तवमा भन्ने हो भनेदेखि हामीहरू आज काभ्रेमा आइपुग्दै गर्दा साथीहरू, हामीले गोकुल बास्कोटालाई बिर्सेका छैनौँ, तर न यताको न उताको तपाईँहरूको दोहोरी गीत जस्तो भयो। वनमा काँडा छ, बोलौँ भने त मायाको डर लाग्छ, खोइ के मनमा भने जस्तै भयो। म यहाँ धेरै बोल्न चाहन्न, तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। तपाईँहरूले एउटा देशव्यापी रूपमा सन्देश दिनुहुन्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले यहाँ पशुपतिजी लगभग मुखमा आइसकेको अध्यक्ष पद धराप्नुहोस्, हेर्नुहोस् है, तपाईँहरूको जस्तो हाम्रै जस्तो हालत हो, यहाँ भर छैन। त्यसकारण एउटै गाडीमा चढेर हिँड्दैमा जितिन्छ भन्ने होइन, त्यो हामीले भोगिसक्यौँ। आफ्नैले हो बारीका पाटामा पुर्याउँछ। त्यसकारण मैले शुभकामना दिन चाहन्छु। रमाइलो मात्रै हो, फेरि सिरियसली लिएर तिमी चिन्तामा नजानु होला। केही छैन, एकछिन नाच्दाखेरि लाख हुन्छ। मैले अस्ति श्रीमती उपचार गर्ने बेला पैसा पाएँ, हाम्रो जस्तो तपाईँहरूको होइन। कलाकारको इज्जत सम्मान छुट्टै छ भन्दै शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ, धन्यवाद।
भन्दै जाँदा जाँदै अब।